रविजीको पनि प्रस्ताव थियो, बालेनजीको पनि प्रस्ताव थियो, दुवैको थियो।
यो दुवैजनाबाट प्रस्ताव आएको थियो तपाईँलाई है?
किनभने मैले रविजीलाई जेलमा गएर पनि भेटेँ, पछि पनि भेटेँ होइन। हामीले जेलमा करिब 2 घन्टा कुरा गऱ्यौँ। उहाँले भन्नुभयो राजनीति सहयात्रा गरौँ, सहकार्य गरौँ भन्नुभयो। उहाँले राम्रो कुरा गर्नुभएको थियो त्यतिखेर। के भन्नुभएको थियो भने अब तपाईँ हामी मिलेर जानुपर्छ, नयाँ पुस्ता युवा पुस्ता मिलेर जानुपर्छ, देश बनाउनुपर्छ र देशमा विकास गर्नुपर्छ र तपाईँ एकदम क्लिन हुनुहोस्। किन भन्दाखेरि मलाई धेरै षड्यन्त्र गरेर फसाए, तपाईँ पनि चुनावमा जाँदै हुनुहुन्छ, पहिला क्लिन भएर जानुहोस्। उहाँले एकदम राम्रो कुरा गर्नुभएको थियो रविजीले। त्यसपछि मलाई प्रस्ताव पनि आएको थियो राष्ट्रिय स्वतन्त्र पार्टीबाट चुनावको लागि तयार हुनुहोस्। जब म मनोनयन गरेँ, मनोनयन गरेर आउने बित्तिकै मान्छेले मलाई के भन्यो भने ऋषिजी तपाईँ घन्टीबाट आउनु पर्थ्यो, तपाईँले प्रचारै गर्नु पर्थेन, तपाईँलाई त्यसै मान्छेले भोट हाल्थे, बसी बसी भोट हाल्थे, केही गर्नै पर्थेन भनेर भन्नेहरू धेरै थिए।
भनेको तपाईँको मनोबल चाहिँ त्यो बेलादेखि नै एक खालको गिरिसकेको थियो। अब म चुनावमा
होइन, मनोबल त मेरो गिरेको थिएन, मैले आत्मबल दह्रो थियो। किनभने मैले के सोचेको थिएँ, ठिक छ मैले कन्भिन्स गर्छु युवाहरूलाई, कन्भिन्स गर्छु, अब ऋषि धमला हो म, मलाई मतदान गर्नुहोस् न, पार्टीलाई होइन, ऋषि धमलालाई मतदान गर्नुहोस्, ऋषि धमला व्यक्तिलाई।
जनतालाई कम्तीमा म चाहिँ यही ऋषि धमला हो भन्ने
जनता जान चाहन्छन् कार्यक्रममा फर्कन्न, तर अर्को कार्यक्रम, सामाजिक कार्यक्रम, उत्तरदायित्व जिम्मेवारी वहन गर्ने कार्यक्रम, देशमा भएका समस्या समाधान गर्नको लागि के के गर्नुपर्छ, सकारात्मक सोच क्या।
बाट आउँदैनन्, फर्किनुहुन्न।
अब म 5 वर्षसम्म जनताको कुरामा मात्रै एजेन्डामा बहस गर्छु र वर्तमान सरकार जो बन्दैछ नि, अब नयाँ सरकार बन्दैछ नि, बालेन शाहको नेतृत्व सरकारलाई म पूर्ण रूपमा सपोर्ट।
सपोर्ट गर्नु,
हेर्नुहोस् है, त्यसमा दायाँ बायाँ एकदम एकदम दायाँ बायाँ, किनभने देश बनाउनु छ मलाई, अहिले देशमा विकास गर्नु छ।
टेलिभिजनबाट पुरै सपोर्ट गरे।
रविजीलाई चाहिँ अन्याय भएको हो, प्रतिशोध साधेकी हो होइन। अब उहाँले देशको विकास गर्छु, समृद्धि गर्छु, देशमा सुशासन दिन्छु भनेर लागेका मान्छे, भ्रष्टाचारलाई कारबाही गर्छु भनेर लागेका मान्छे हो रविजीलाई।
यो दुईटा मुद्दा चाहिँ अदालतले फिर्ता लिनुपर्छ।
होइन, अदालतले अब के गर्छ, अदालतमा होइन, अदालतमा विचाराधीन मुद्दा मैले बोल्न मिल्दैन, तर अदालतले सोचेको होला।
आज अहिले हुँदैछ छलफल,
मैले त सुरुमै भनेको थिएँ, तपाईँलाई थाहा छ, मैले जेलबाट निस्किँदाखेरि जस्तो रविजीलाई भेटेर जेलबाट निस्किँदाखेरि मैले भनेको थिएँ नि त त्यतिखेर, कसैले त्यो कुरा उठान गरेको थिएन।
किन सरकारले फिर्ता लिइसकेको छ? हो थियो
दुईवटा मुद्दा सरकारले चाह्यो भने फिर्ता लिन सक्छ होइन, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा भनेको थिएँ, त्यो त फिर्ता लिने प्रक्रिया त गयो नि त।
सम्पत्ति शुद्ध हो, त्यो आज त्यसको फैसला हुँदैछ।
त्यसैले मलाई लाग्छ अदालतले न्याय देला।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
रौतहटबाट चुनावमा प्रतिस्पर्धा गरेर केही मतले पराजय भोगेका पूर्व पत्रकार ऋषि धमला आज हामी बीच हुनुहुन्छ। ऋषि, स्वागत छ।
Thanks तपाईँलाई आराम।
एकदमै कस्तो भयो चुनावी माहौल? अब तपाईँले सोचे जस्तो नभए पनि नतिजा कस्तो भयो, घुमघाम भनौँ न अब।
होइन, ठिक छ, राम्रो भयो, किनभने मैले जनताको मन जितेँ होइन। रौतहट 4को जनताहरू धेरै समस्यामा छन्, अहिले पनि पीडामा छन्, स्वास्थ्यमा शिक्षामा ठुलो समस्या छ, विकराल अवस्था छ, रोजगारी छैन, गरिबीको रेखामुनि मान्छेहरू छन्, त्यहाँ विभेद छ, अन्याय छ, अत्याचार छ, शोषण छ, विकास भएको छैन र 77औँ जिल्लामा पर्छ रौतहट। शिक्षामा स्वास्थ्यमा हेर्दाखेरि मैले करिब करिब 50 जना बिरामीको उपचार गरेँ, उनीहरूलाई स्वस्थ बनाएँ, उनीहरूको जीवनमा उनीहरूले नयाँ ऊर्जा प्राप्त गरेका छन् होइन।
हो, हजुर,
सबभन्दा ठुलो खुसी त्यसमा छ मलाई, किनभने ती 50 जना बिरामीलाई मैले बचाएँ नि त, जीवनदान दिएँ नि त, सबभन्दा ठुलो कुरा होइन।
हो। तर
चुनाव हार्नु र जित्नु भनेको ठुलो कुरा होइन राजनीतिमा होइन। अब्राहम लिङ्कनले पनि धेरै पटक चुनाव हार्नु भएको थियो, पछि जित्नुभयो होइन संसारमा। तर पनि मैले चाहिँ यसपटक चुनाव जित्नभन्दा पनि जनताको समस्या बुझ्न म रौतहट झरेको थिएँ।
हजुर,
मैले के सोचेको थिएँ भने जनताको पीडामा हामीले साथ दिनुपर्छ, जनतासँग कमलजी सहकार्य गर्नुपर्छ भन्ने मेरो एजेन्डा थियो। कमलजी तपाईँ त देशभरि घुम्नुभयो यसपटक। दोस्रो कुरा कमलजी, मेरो एजेन्डा के थियो भन्दाखेरि देश बनाउनुपर्छ, अब विकास गर्नुपर्छ, सम्पन्न नेपाल आजको आवश्यकता हो होइन। भ्रष्टाचारीलाई कारबाही हुनुपर्छ। मैले बारम्बार यही रिपोर्टर्स क्लबबाट भनेको छु, भ्रष्टाचारीलाई कारबाही गर, सुशासन चाहियो, डेलिभरी चाहियो, पारदर्शिता चाहियो होइन। दलतन्त्रले अथवा दलका ठुला नेताहरूले देश बिगारे, देशमा भ्रष्टीकरण गरे होइन, र देश आज एउटा नयाँ उत्साह उमङ्गमा आइपुगेको छ क्या। राष्ट्रिय जनता पार्टीले दुईटै मत ल्यायो नि त होइन, चुनाव जितेर आयो वैकल्पिक शक्ति, रवि लामिछानेको यो कुशल नेतृत्व भन्छु म। रविजीले जनतामा ठुलो छाप पार्नुभयो, प्रभाव पनि देखाउनु भयो होइन। पार्टी सभापति रवि लामिछाने हो नि त राष्ट्रिय जनता पार्टीको होइन। त्यसमा बालेन शाहको पनि महत्त्वपूर्ण भूमिका छ, वरिष्ठ नेताको। अब उहाँहरू दुइटाको चाहिँ एउटा ठुलो राजनीतिमा फड्को, चमत्कारिता दुवैको छ नि, एउटा सहकारीले आज राष्ट्रिय जनता पार्टी दिग्विजय गर्यो। यो दिग्विजयले जनतामा उत्साह छ, उमङ्ग छ। म चाहिँ पोजिटिभली जानुपर्छ भन्छु।
ओके, तपाईँले त्यो उत्साह देख्नुभयो। हुन त तपाईँले जुन पार्टी रोज्नुभयो त्यो नयाँ थियो, तपाईँले त्यसलाई पनि अलिकति केही न केही सकारात्मक बनाऊ भनेर लाग्नु भएको थियो, किनकि आम जनता पार्टी पछि खुलेको, चुनाव पछि खुलेको त थियो 79को। र रवि लामिछानेकै प्रस्ताव थियो तपाईँ रासोपाबाट उठ्नु भन्ने, त्यो प्रस्तावलाई तपाईँले अस्वीकार गर्नुभयो या यता गइसकेपछि ठिकै छ किन धोका दिनु भनेर लाग्नुभयो, के थियो?
होइन, रविजीको पनि प्रस्ताव थियो, बालेनजीको पनि प्रस्ताव थियो, दुवैको थियो।
यो दुवैजनाबाट प्रस्ताव आएको थियो तपाईँलाई है?
किनभने मैले रविजीलाई जेलमा गएर पनि भेटेँ, पछि पनि भेटेँ होइन। हामीले जेलमा करिब 2 घन्टा कुरा गऱ्यौँ। उहाँले भन्नुभयो राजनीति सहयात्रा गरौँ, सहकार्य गरौँ भन्नुभयो। उहाँले राम्रो कुरा गर्नुभएको थियो त्यतिखेर। के भन्नुभएको थियो भने अब तपाईँ हामी मिलेर जानुपर्छ, नयाँ पुस्ता युवा पुस्ता मिलेर जानुपर्छ, देश बनाउनुपर्छ र देशमा विकास गर्नुपर्छ र तपाईँ एकदम क्लिन हुनुहोस्। किन भन्दाखेरि मलाई धेरै षड्यन्त्र गरेर फसाए, तपाईँ पनि चुनावमा जाँदै हुनुहुन्छ, पहिला क्लिन भएर जानुहोस्। उहाँले एकदम राम्रो कुरा गर्नुभएको थियो रविजीले। त्यसपछि मलाई प्रस्ताव पनि आएको थियो राष्ट्रिय स्वतन्त्र पार्टीबाट चुनावको लागि तयार हुनुहोस्, तपाईँ कहाँबाट चुनाव लड्न चाहनुहुन्छ, धादिङबाट कि रौतहटबाट भन्ने प्रस्ताव पनि आएको थियो। बालेन शाहले त कुमार बेनको घरमै बोलाएर 2 पटक मलाई आग्रह गर्नुभयो, अब तपाईँ चुनाव लड्ने कि नलड्ने, समानुपातिकमा बस्ने कि चुनावमै जाने, एउटा निर्णय गर्नुहोस् भनेर बालेन शाहले मलाई प्रष्ट रूपमा भन्नुभएको थियो, रविजीले पनि भन्नुभएको थियो। अब मैले एउटा सोच बनाएको थिएँ होइन, मधेसबाटै काम गर्छु, मधेसलाई सुधार्छु, मधेसमा विकृति छ, व्यथिति छ, अन्याय छ, अत्याचार छ, शोषण छ, विकास भएको छैन, शिक्षा र स्वास्थ्यमा पछि परेको छ, मधेसी जनताले अधिकार पनि पाएका छैनन्। बालेन शाहलाई जसरी रविजीले प्रधानमन्त्रीको रूपमा अगाडि सार्नुभयो, मधेसको एकजना धरतीपुत्र हो नि त बालेन शाह त, मधेसमा जन्मेको, मोत्तरीमा जन्मेको व्यक्ति होइन।
ओहो।
अब जसले चाहिँ एउटा चमत्कारिता पनि गर्नुभयो, मधेसको जनमत पनि कतातिर गयो भन्दाखेरि बालेनतिर गयो। मलाई धेरैले भने तपाईँ कहाँ मोबाइल छापबाट, घन्टी छापबाट आउनु पर्दैन। जनताले भने, म घर दैलो कार्यक्रममा जाँदाखेरि मलाई धेरैले भने तपाईँ जस्तो मान्छे कहाँ मोबाइल छापबाट आएको, घन्टी छापबाट आउनु पर्थ्यो, तपाईँ त बसी बसी चुनाव जित्ने मान्छे हो, यति ठुलो पर्सनालिटी।
ए भनेको तपाईँ
जनताको कुरा क्या त्यहाँ घर दैलो गर्दा
ए भनेको जनताले चाहिँ तपाईँलाई मोबाइल छापबाट आएको चाहिँ स्वीकारेनन् भनौँ न,
उनीहरूले मन पराएन। जनताले के भन्यो भने तपाईँ त परिवर्तनको लागि आउनु पर्थ्यो, परिवर्तनको पक्षमा उभिने मान्छे तपाईँ, जहिले पनि जेनजी आन्दोलनलाई साथ दिएको मान्छे, जेनजी आन्दोलनमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको मान्छे, रिपोर्टर्स क्लबमा बसेर तपाईँले जेनजीहरूको एजेन्डालाई आत्मसात गरेर जेनजीहरूलाई अगाडि बढाएको मान्छे, जनता जान्न चाहन्छन् कार्यक्रममा सबभन्दा बढी जेनजीहरूलाई तपाईँले ठाउँ दिएको मान्छे, जेनजीहरूको एजेन्डा बोकेको मान्छे, भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ भनेर तपाईँले त्यतिखेर सशक्त रूपमा देशभरि घुमेर जनताको कुरा बोलेको मान्छे र जेनजी आन्दोलन दमन गर्नेलाई कारवाही गर्नुपर्छ भनेर तपाईँले बारम्बार भनेको मान्छे, 23 गते तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीले जुन किसिमको जेनजी आन्दोलन दमन गर्दाखेरिको त्यतिखेरको तपाईँको बोली अभिव्यक्ति चाहिँ स्पष्ट रूपमा हामीले सुनेको थियौँ।
किनकि बालेन प्रधानमन्त्री बनाउनु पर्छ भनेर गएको थिए।
हामीसँग छ नि सूचना आइपुगेको थियो, तपाईँ त एकदम जेनजीको पक्षमा उभिएको मान्छे, किन तपाईँ चाहिँ जेनजीहरूको साथमा नलागेर, जेनजीहरूसँग सहकार्य नगरेर, राष्ट्रिय स्वतन्त्र पार्टीसँग तपाईँको सहकार्य राम्रै थियो, तपाईँ किन चाहिँ घन्टी छापमा जानु भएन, घन्टी छाप लिएर किन आउनु भएन, चुनाव चिन्ह लिएर किन आउनु भएन? मलाई धेरैले भनेका थिए। घर दैलो कार्यक्रम गर्दाखेरि त्यहाँका बुद्धिजीवी युवा, मैले पहिलोपटक तपाईँसँग खुलेर कुरा गरेको छु, धेरै मान्छेले मलाई भनेका थिए तपाईँ जस्तो मान्छे पत्रकारितामा यत्रो लामो अनुभव भएको मान्छे, त्याग गरेको मान्छे, समर्पण गरेको मान्छे, 2046 सालको जनआन्दोलनमा प्रजातन्त्रको लागि लडेको मान्छे होइन, 7 दिनमा जेल बसेको मान्छे 14 वर्ष उमेरमा, 62-63 सालको जनआन्दोलनमा निर्णायक भूमिका निर्वाह गरेको मान्छे, जेनजी आन्दोलनमा पनि महत्त्वपूर्ण निर्णायक भूमिका निर्वाह गरेको मान्छे, किन तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ रोज्नु भएन भनेर धेरैले भने।
हो।
अब त्यो कुरा त च्याप्टर क्लोज भइसक्यो होइन, अब म त चुनावमा गएँ, पराजित भइसकेँ। तर पनि अब कमलजी
भनेको जोस जनताको अभिमत त्यो बेलामा घन्टीतिर रहेछ भने तपाईँलाई परिसकेको थियो, तपाईँले त्यहाँ परिमार्जन हुन्छ भने
घन्टीतिरै थियो, घन्टी मलाई परिसकेको थियो, घन्टीतिरै थियो होइन। म त्यहाँ ओर्लिने बित्तिकै जब म मनोनयन गरेँ, मनोनयन गरेर आउने बित्तिकै मान्छेले मलाई के भन्यो भने ऋषिजी तपाईँ घन्टीबाट आउनु पर्थ्यो, तपाईँले प्रचारै गर्नु पर्थेन, तपाईँलाई त्यसै मान्छेले भोट हाल्थे, बसी बसी भोट हाल्थे, केही गर्नै पर्थेन भनेर भन्नेहरू धेरै थिए।
भनेको तपाईँको मनोबल चाहिँ त्यो बेलादेखि नै एक खालको गिरिसकेको थियो। अब म चुनावमा
होइन, मनोबल त मेरो गिरेको थिएन, मैले आत्मबल दह्रो थियो, किनभने मैले के सोचेको थिएँ, ठिक छ मैले कन्भिन्स गर्छु युवाहरूलाई, कन्भिन्स गर्छु, कन्भिन्स गर्छु, अब ऋषि धमला हो म, मलाई मतदान गर्नुहोस् न, पार्टीलाई होइन, ऋषि धमलालाई मतदान गर्नुहोस्, ऋषि धमला व्यक्ति हेर्नुहोस्।
जनतालाई कम्तीमा म चाहिँ यही ऋषि धमला हो भन्ने।
मैले भने रौतरबाट उम्मेदवारी दिएँ 4-5 जनाको अनुहारमा मध्येमा तपाईँलाई मनपर्ने मान्छे को त, काम गरेर जस्तो लाग्ने मान्छे को त, कसले काम गर्छ? रौतरको विकासको कुरा गर्दा, त्यहाँको समृद्धिको कुरा गर्दा रौतरमा धेरै समस्या छ नि। म अझै पनि रौतरकै विकासमा लाग्छ है। फेरि तपाईँलाई थाहा छ, मैले भनेको छु त्यहाँ शिक्षा र स्वास्थ्यमा आमूल परिवर्तन गर्छु व्यापक रूपमा, र सुविधा सम्पन्न अस्पताल रौतरमा खोल्नै पर्छ। म त्यसको अध्ययनमा छु, समीक्षामा छु, होइन। एउटा राम्रो अस्पताल हामीले खोल्नै पर्छ, शिक्षा निःशुल्क गर्नै पर्छ। बालेन शाहको पनि भनाइ छ, जोसँग पैसा छैन त्यसले उपचार गर्न पाउनुपर्छ, पढ्न पाउनुपर्छ। मेरो पनि एजेन्डा त्यही हो। पैसा नभएको गरिब मान्छेले अब उपचार पनि गर्न पाउनुपर्छ, पढ्न पनि पाउनुपर्छ। मेरो एजेन्डा र बालेनजीको अथवा राष्ट्रिय स्वतन्त्र पार्टीको रविजीको एजेन्डा मिलेको छ कमलजी।
एउटै हो।
ठ्याक्कै म तपाईँलाई कतातिर लिएर जान चाहन्छु भन्दाखेरि रौतरमा यसपटक म गएँ, म जनताको मनमा बसेँ, जनताको समस्या मलाई थाहा छ, म जनताको समस्या समाधान गर्छु। अब नयाँ सरकार बन्दैछ, बालेन शाहको नेतृत्वमा बन्ने सरकारले देशमा आमूल परिवर्तन गर्छ भन्ने मलाई विश्वास छ। किन भन्दाखेरि अहिले हामीले नकारात्मक कुरा गर्ने बेला होइन।
अझ तपाईँले चाहेका व्यक्तिहरू पनि त्यहाँ गएका छन्, सुदन गुरुङदेखि हेर्नुहोस् होइन, युवा पङ्क्तिका
धेरै छन्, जेनजी आन्दोलनका अगुवाहरू धेरै छन्, युवाहरू धेरै छन्। अब डिपी अर्यालजी त मेरो नातदारै पर्नुहुन्छ, आफ्नै मान्छे हो होइन।
गाउँले पर्नुभयो। अझ
धेरै मान्छेहरू त्यहाँ राम्रा मान्छे पनि छन्, योग्य मान्छे। रविजीसँग पनि म काम गरेको मान्छे हो होइन, त्यो ठुलो कुरा भएन। सबै मान्छे दिपक बोरा होइन, रिपोर्टर्स क्लब उपाध्यक्ष हो, अब उहाँ सांसद बन्नु भएको छ, म त मन्त्री बन्नु पनि उहाँलाई शुभकामना दिन्छु दिपक बोहराजीलाई, सञ्चार मन्त्री बन्नुहोस् भन्छु।
अझ दीपक बोहरा त तपाईँको उपाध्यक्ष भएर काम गर्नुभएको थियो। यो हिसाबले अझ यो हिसाबले म अलिकति
धेरै साथीहरू छन्, जगदीश खरेल जस्ता साथीहरूले चुनाव जितेर आएका छन्,
तपाईँले जसरी चुनाव पराजय विजय त आफ्नो ठाउँमा छ, कस्ता कस्ता व्यक्ति पनि पराजय भोगेर बस्नुपर्ने अवस्था पनि बनेको छ, तर हो त मैले तर यहाँ पराजित भएका व्यक्तिमध्येमा आलोचित आफ्नो ठाउँमा छ, तर तपाईँप्रति आलोचना त्यति धेरै देखिएन, किनकि तपाईँले त्यहाँ केही काम त गरेर आउनुभयो नि, कम्तीमा त्यहाँ जनतालाई सेकेन्ड सेकेन्डमै उपचार गराइदिनु भयो होइन, त्यहाँ बत्ती मिलाइदिनु भयो।
कृष्णप्रसाद भट्टराईले पनि चुनाव हार्यो भने हाम्रो देशमा उपचार गराएँ मैले। अहिले पनि दुईवटा बिरामी ल्याएर मैले उपचार गराएको छु। जस्तो प्यारालाइसिस भएको दुईवटा बिरामी अहिले काठमाडौँ ल्याइसकेँ मैले, जसको उपचार हुन सकेन त्यहाँ होइन, हात खुट्टा चल्दैन, धेरै समस्या छ।
ए भनेको तपाईँ सेवामा चाहिँ जानुहुन्छ, अब टेलिभिजन फर्किनु हुन्छ कि फर्किनुहुन्न, यो के जे हो त्यही भनिदिनु के हुन्छ अनि?
सेवामा जान्छु होइन, धेरै मान्छेले मलाई प्रस्ताव गरेका छन् कमल सरगमजी,
किनभने तपाईँलाई त म नढाँटी भन्नु पर्दाखेरि अबको समय अब जित्नु भएको भए सदनमै हुनुहुन्थ्यो, ठिक थियो। जनताले चाहिँ त्यो हुन्छ नि बुलन्द आवाज फेरि त्यही टेलिभिजन त्यही रेडियोमा खोजिरहेछन्, त्यो गर्नुहुन्छ कि गर्नुहुन्न? किनकि सांसद बनेर पनि विश्वप्रकाश शर्माले त मजाले टेलिभिजनमा कार्यक्रम चलाएकै हुन्, तपाईँले चलाउनु नहुने के छ र, के हुन्छ?
होइन, धेरैले चलाए। म कार्यक्रमको प्याटर्न चेन्ज गर्न सक्छु। आज तपाईँले भन्नुभयो मलाई होइन, सोध्नुभयो, मैले अहिलेसम्म मैले खुलासा गरेको थिइनँ।
किनभने यो राम्रो हो
म सामाजिक एजेन्डामा बहस गर्छु। अब जस्तो देश कसरी बनाउने, अहिले जनता जान्न चाहन्छन् कार्यक्रममा फर्कन्न, तर अर्को कार्यक्रम, सामाजिक कार्यक्रम, उत्तरदायित्व जिम्मेवारी वहन गर्ने कार्यक्रम, देशमा भएका समस्या समाधान गर्नको लागि के के गर्नुपर्छ, सकारात्मक सोच क्या।
भनेको ऋषि धमला जनता जान्न चाहन्छन्बाट आउँदैन, फर्किनुहुन्न,
अब म 5 वर्षसम्म जनताको कुरामा मात्रै एजेन्डामा बहस गर्छु र वर्तमान सरकार जो बन्दैछ नि, अब नयाँ सरकार बन्दैछ नि, बालेन शाहको नेतृत्व सरकारलाई म पूर्ण रूपमा सपोर्ट, हेर्नुहोस् है, त्यसमा दायाँ बायाँ एकदम एकदम दायाँ बायाँ, किनभने देश बनाउनु छ मलाई, अहिले देशमा विकास गर्नु छ।
सपोर्ट गर्नुहुन्न, टेलिभिजनबाट पुरै सपोर्ट गर्ने
बालेन शाहले 5 वर्षमा देशमा विकास गरिदिनु हो भने म यति धेरै खुसी हुन्छु कि मैले 35 वर्षदेखि देशमा विकास किन भएन, भ्रष्टाचार किन बढ्यो, सुशासन किन हुन सकेन भन्ने कराएको मान्छे।
हो।
तपाईँलाई थाहा छ, 62-63 सालको जनआन्दोलनपछि त 20 वर्ष म नेताहरूलाई गाली गरेको मान्छे, तिमीहरूले देश बिगार्यौ, भ्रष्टाचार गर्यौ होइन, तिमीहरूले देशमा छ नि नातावाद कृपावाद गर्यौ, देश बनाउन सकेनौ, भ्रष्टीकरणमा लग्यौ भनेर कराएको मान्छे म। त्यसैले अब मलाई सजिलो के भएको छ भने अहिले देशमा युवाहरूको उत्साह चाहनामा सरकार बन्दैछ, युवाहरू उत्साहित छन् नि त, खुसी छन् नि त। नेपालमा पहिलो पटक 36 वर्षको एउटा युवा प्रधानमन्त्री बन्दैछ, बालेन शाह, मधेसमा जन्मेको, मधेसको धरतीपुत्र, मधेसबाट पहिलोपटक प्रधानमन्त्री बन्दैछ।
त्यो पनि हेर्नुहोस् त, यो संविधानले त्यति मात्रै छैन ऋषि सर, यो संविधानले दुई तिहाई आउँदैन भन्ने हल्लाहरू पनि फगत रहेछ भन्ने मेसेज आयो, हेर्नु त ल,
जनताले चाह्यो भने त आउँदो रहेछ नि त, असम्भव होइन नि संसारमा, सम्भव रहेछ नि त।
सम्भव रहेछ त, यही संविधानले आयो त, हेर्नुहोस् त।
जनताले चाह्यो भने जे पनि सम्भव रहेछ भन्ने कुरा त यसपटकको निर्वाचनको परिणामले देखाइसकेको छ, नतिजाले देखाइसकेको छ। त्यसैले मेरो त एउटा स्पष्ट विचार के छ भने म मधेसकै केन्द्रबिन्दुको रूपमा राजनीति गर्न चाहन्छु, फेरि पनि मधेसलाई बनाउन चाहन्छु। बालेनजी पनि मधेसको विकास र समृद्धि चाहनुहुन्छ, सङ्घीयतालाई संस्थागत गर्नु छ। सङ्घीयतामा अब एउटा हामीले बटम लाइन क्लियर गर्नुपर्छ, कि त सङ्घीयता खारेज गर्नुपर्छ, कि त सङ्घीयतालाई बलियो र सबल बनाउनुपर्छ, अधिकार दिनुपर्छ।
सानो सानो साँगुरो बनाउनु पर्यो।
सानो साँगुरो बनाउनु पर्छ त अधिकार दिनु पऱ्यो क्या। मुख्यमन्त्री चाहिँ उसले अधिकार पाएको छैन, काम गर्न सकेको छैन, त्यो सङ्घीयता के काम? अब सांसदको सङ्ख्या छैन, किन धेरै चाहियो?
म भन्छु, मैले त जेनजी आन्दोलनपछि मैले अनिल शाहलाई दिएको अन्तर्वार्तामा भनेको थिएँ क्या, सङ्घीयताको बारेमा अब हामीले एकदम रिथिङ्क गर्नुपर्छ, पुनरावलोकन गर्नुपर्छ, सङ्घीयता चाहिन्छै चाहिँदैन भने बहस गर्नुपर्छ, राष्ट्रिय सहमति गरेर सङ्घीयता खारेज गर्दा पनि राष्ट्रिय सहमति गर्नुपर्छ, दलहरूको बिचमा एकदम राष्ट्रिय सहमति गरेर सबै दललाई राखेर बैठक गरेर।
तपाईँले त्यसमा त्यहाँ गएपछि दिमाग खराब भयो त्यो।
सङ्घीयता भनेको विकासको लागि हो क्या, सङ्घीयता भनेको दलको नेताहरूलाई पाल्नको लागि होइन, सांसदहरूलाई पाल्नको लागि होइन।
हो, तर विकास भएन तपाईँले तल गएर, तर तपाईँले गएर हेर्दा भेट्नु भएन, विकास देख्नु भएन तपाईँले,
विकास भएन नि त, कर्णालीमा विकास भएको छ त होइन, मधेसमा विकास भएको छ त, देशमा विकास भएको छ त, तीव्र गति विकास भएको छ, मान्छेले रोजगारी पाएको छन्, युवाहरू विदेशमा छन् नि त।
छैन। ठ्याक्कै कर्णालीकै हालत रहेछ मधेस पनि
कर्णालीभन्दा पनि पछाडिको छ रौतहट 4 त 77 जिल्लामा भने न त्यहाँ भाषा बुझ्छन् नेपाली, न त्यहाँको मान्छेले पढ्न पाएका छन्, र 16% मान्छे त शौचालय बिन छ, घरमा शौचालय छैन भने कस्तो अवस्थामा छ रौतहट?
हो। ल
म त्यसै कराएको हो त कमलजी। म त स्पष्ट रूपमा के भन्छु भने रौतहट 4 को जनताको पीडा मलाई थाहा छ क्या। म त्यहाँ गएर काम गर्छु, त्यहाँको जनताको बिचमा जान्छु, समस्याको समाधान गर्छु र म नयाँ सरकारले 4वटा काम गर्नुपर्छ है, बुदागत रूपमा नयाँ सरकारले गर्ने काम तपाईँलाई म भन्न चाहन्छु आज, किनभने पहिलोपल्ट मैले तपाईँलाई अन्तर्वार्ता दिएको छु, तपाईँको सबभन्दा बढी हेर्ने कार्यक्रम होइन, जनताले तपाईँलाई मन पराउँछन् तपाईँ, किन भन्दाखेरि सूचनामा, विचारमा र वैचारिक बहसमा लाली गुराँसले ठुलो बारी मारेको छ, फड्को मारेको छ, चमत्कार गरेको छ पत्रकारितामा कमलजी।
हो,
किन तपाईँसँग हामी त सहकार्य गरेको मान्छे होइन, त्यो प्राइम टाइम टेलिभिजनबाट तपाईँले ठुलो प्रगति पनि गर्नुभयो, आफ्नो प्रतिभा पनि देखाउनु भयो।
तपाईँकै टेलिभिजनबाट जन्मेको हो त,
मेरो भनाइ कहाँनिर भन्दाखेरि बालेन शाह प्रधानमन्त्री बनिसकेपछि भ्रष्टाचारलाई चाहिँ कारवाही गर्नैपर्छ, पहिलो एजेन्डा।
पहिलो एजेन्डै त्यो
46 साल यता कसको कति सम्पत्ति छ, भ्रष्टाचारमा शून्य सहनशीलता क्या, शून्यमा ल्याउनुपर्छ भ्रष्टाचार होइन। र 46 साल यता हाम्रो देशमा स्थानीय तहदेखि विभिन्न ठाउँमा होइन, 77 जिल्लामा अथवा तपाईँलाई थाहा छ वडादेखि गाउँपालिकादेखि नगरपालिकासम्मको भ्रष्टाचारको छानबिन हुनु पर्यो, सिंहदरबारसम्मको क्या, एउटा वडादेखि सिंहदरबारसम्मको भ्रष्टाचारको काण्डको छानबिन हुनु पर्यो र को कोले भ्रष्टाचार गरे उनीहरूको सम्पत्ति छानबिन गरेर राष्ट्रियकरण गर्नु पनि पर्छ। अर्को सम्पत्ति कमाउनेलाई कारवाही गर्नुपर्छ, राष्ट्रियकरण पनि गर्नुपर्छ, देश बनाउन सकिन्छ है। भ्रष्टाचारलाई चाहिँ अब छोड्नु हुँदैन, जोसुकै जुनसुकै पार्टीको ठुलो नेता किन नहोस्, भ्रष्टाचारमा बालेन शाहले अब हिम्मत गर्नुपर्छ, साहस गर्नुपर्छ। जनमत उहाँको पक्षमा छ, दुई तिहाई मतको सरकार छ, ऐन कानुन र संविधान संशोधन गर्न पनि उहाँलाई कुनै समस्या छैन। अब उहाँले चाहनुभयो भने जे पनि गर्न सक्नुहुन्छ, किनभने दुई तिहाई मतको सरकार हो यो, पहिलो कुरा।
हो।
दोस्रो कुरा, उहाँले अब उद्योग धन्दा सञ्चालन गर्नुपर्छ है, किनभने उद्योग धन्दा धेरै बन्द भएका छन्।
उहाँ त उदयपुर सिमेन्ट कारखानै गएर आउनुभयो नि
उदयपुर सिमेन्ट कारखाना जानु, मैले त श्रीराम सुगर मिलमै गएर भनेको छु कि रौतहटको त्यो बन्द भएको आज 8 वर्ष भयो, त्यो खुलाउनुपर्छ भनेको छु मैले।
बा,
र मध्य प्रदेशमा धेरै उद्योगहरू जस्तो हेटौँडा सिमेन्ट होइन, तपाईँलाई थाहा छ, बाँसबारी छाला जुत्ता कारखाना होइन, जनकपुर चुरोट कारखाना लगायत धेरै उद्योगहरू सुचारू गर्नुपर्छ।
हेटौँडा हो
त्यो आजको आवश्यकता एकदम हामीले त्यति ध्यान दिनैपर्छ।
राज्यको,
उद्योग धन्दा सञ्चालन गरेर सुचारू गर्ने, देशमा चाहिँ अब लगानीको वातावरण बनाउने हुन्छ हुन्छ भने जाने, लगानीको वातावरण बनाउने, विश्वलाई कन्भिन्स गर्ने, भारतलाई, चिनलाई, अमेरिकालाई, युरोप युनियनलाई, जापानलाई कन्भिन्स गरेर लगानीको वातावरण बनाउने र ठुल्ठुलो उद्योग धन्दा सञ्चालन गर्ने र देशमा विकास तीव्र गतिमा 5 वर्षमा विकासको जग बलियो बनाउने, त्यतिर ध्यान दिनुपर्छ।
केही हुँदैन न, हुन्छ हुन्छ भन्ने भनौँ।
दोस्रो, तेस्रो भनेको युवाहरूलाई रोजगारी दिनु पर्यो। खाडी मुलुकमा धेरै युवाहरू छन्, उनीहरूलाई अब देशमा विकास हुन थाल्यो, देशमा केही गर्न थाले नेताहरूले, अहिलेको सरकारले, राष्ट्रिय जनता पार्टीको नेतृत्व सरकारले, बालेन शाहको नेतृत्व सरकारले भन्ने एउटा सन्देश दिनुपर्छ। तेस्रो कुरा सुशासन चाहिन्छ, डेलिभरी चाहिन्छ र ऐन कानुन र संविधान संशोधन गरेर भए पनि अख्तियारलाई बलियो बनाउनुपर्छ है। अधिकार सम्पन्न न्यायपालिकालाई पनि अब पार्टीको होइन, देशको, जनताको, अब हामीले पार्टीभन्दा माथि उठ्नुपर्छ, देश र जनताको लागि काम गर्नुपर्छ। म त स्पष्ट छु। तेस्रो कुरा के छ भन्दाखेरि अब कृषिमा क्रान्ति गर्नु पर्यो, औद्योगिकरणमा हामीले मुलुकलाई लिएर जानु पर्यो, उत्पादनमा जोड दिनु पर्यो, किसानहरूलाई मल दिनु पर्यो, बिउ दिनु पर्यो, सिँचाइ गर्नु पर्यो, सिँचाइको वातावरण बनाउनु पर्यो। मधेसमा सिँचाइ भएको छैन, धेरै समस्या छ, उत्पादनमा जोड दिनु पर्यो। हामीले आयात निर्यातको कुरा गर्ने हो भने हाम्रो देशमा त नेपालले उत्पादन गरेको कुरा हामीले निर्यात गर्न सकेका छौँ त। अब हामीले त्यतिर ध्यान दिनु पर्यो। कर्णालीको स्याउला हामीले अन्तर्राष्ट्रिय बजारमा लिएर जान सक्नु पर्यो, किनभने सम्भावना छ नि त।
हो,
नेपालमा जडीबुटी छ, त्यसलाई हामीले चाहिँ के गर्नु पर्यो, व्यापक रूपमा छ नि ब्रान्डिङ गर्नु पर्यो। ब्रान्ड क्या, नेपालमा उत्पादन भएका जडीबुटीहरूले अन्तर्राष्ट्रिय बजारमा उसको पहुँच प्रभाव पुर्याउनु पर्यो।
अर्को जलस्रोतको कुरा गर्दाखेरि अब हामीले ऊर्जामा व्यापक रूपमा फोकस गर्नु पर्यो, बिजुलीहरू उत्पादन गर्नु पर्यो, धेरैभन्दा धेरै बिजुलीहरू हामीले बेच्न पर्यो, भारतलाई बेच्नु पर्यो, बङ्गलादेशलाई, अरू देशलाई बेच्न सक्नु पर्यो, उत्पादन गरेर ऊर्जामा हामीले व्यापक रूपमा ध्यान दिनु पर्यो। अर्को कुरा हामीले कृषिमा मात्रै होइन, पर्यटनमा भारतबाट र चिनबाट हामीले 50 लाख पर्यटक ल्याउनु पर्यो क्या यो देशको विकासको लागि, समृद्धिको लागि।
प्रत्येक वर्ष
प्रत्येक वर्ष 50 लाख पर्यटक नेपालमा आयो भने व्यापक रूपमा विकास हुन्छ, देशमा केही गर्नै पर्दैन क्या। 50 लाख पर्यटक लिएर आउँ
भनेको यो चाहिँ तपाईँले बालेनलाई दिएको सुझाव होइन।
बालेनलाई, किनभने बालेनलाई
यो सँगै एउटा धेरैले प्रश्न उठाएको, अब यो जेनजी नै मेन हो नि त, यो जेनजी आन्दोलनबाट जन्मिएको सरकार पश्चातको यो अहिले निर्वाचन भयो, निर्वाचनपछि पनि त जेनजी आन्दोलनकै जगबाट जन्मिएको चाहिँ अब बन्दै गरेको सरकार हो। यो हिसाबले जेनजी आन्दोलनमा भएको त्यो प्रतिवेदन पनि आइसकेको छ, त्यो प्रतिवेदन सार्वजनिक नभए पनि आंशिक रूपमा समाचार आइसकेको छ कि त्यो घटनाको चाहिँ छानबिन गरेर केपी शर्मा ओली, रमेश लेखक र पूर्व आइजिपीलाई कारबाहीको चाहिँ माग गरिएको छ या यो कारबाहीको लागि सिफारिस गरिएको छ भन्ने कुरा आएको छ। यदि त्यो भयो भने केपी शर्मा ओली, रमेश लेखक यी नेताहरूदेखि लिएर आइजिपीहरूलाई थुन्न बालेन शाह तयार हुनुपर्छ यदि लेखेको छ
होइन, यदि होइन प्रतिवेदनमा लेखेका कुरा कार्यान्वयन गर्नुपर्छ, गौरीबहादुर कार्कीको आयोगको प्रतिवेदन कार्यान्वयन हुनैपर्छ।
भनेको केपी शर्मा ओली पक्राउ गर भनेको छ भने नि हुनै पर्यो।
होइन होइन के के लेखेको छ मैले आयोगको प्रतिवेदन पढेको छैन।
यदि छ भने
अब प्रतिवेदनमा जे जे लेखेको छ त्यही अनुसार एक्सनमा जानुपर्छ, प्रतिवेदन कार्यान्वयन हुनुपर्छ। प्रतिवेदन रद्दीको टोकरीमा राख्ने होइन है, दराजमा थन्क्याउने होइन।
त्यो दिनको घटना त तपाईँले हेर्नु भएको छ नि, बालबालिका मारिएको त देख्नुभयो।
होइन, बालबालिकामाथि जुन किसिमको गोली प्रहार भयो, टाउकोमा गोली प्रहार भयो, धेरै बालबालिकाको चाहिँ नि मृत्यु भयो, शहीद भए नि त, धेरै बालबालिका शहीद भए।
तपाईँले त धेरै पटक यही तपाईँले यही कार्यक्रमबाट भन्नुभएको छ कि यो सबै दोषी चाहिँ या यसको जिम्मेवारी चाहिँ केपी शर्मा ओली र रमेश लेखकले लिनैपर्छ भनेर रिपोर्टर्स क्लबबाट पटक पटक बोल्नुभयो।
होइन, मैले त बोलेको छु, जेनजी आन्दोलन दमन गर्नलाई छोड्नु हुँदैन, जोसुकै होस्, स्पष्ट रूपमा मेरो धारणा। तर अब प्रतिवेदन के छ मैले पढाएको छैन,
यदि त्यो भयो भने कार्यान्वयन गर्नै पर्यो बालेन शाहले।
कार्यान्वयन गर्नैपर्छ। बालेनजीले खुट्टा कमाउनु हुँदैन, हिम्मत गर्नुपर्छ, साहस गर्नुपर्छ।
त्यसले त भोलि फेरि समस्या आइपर्ला, ठुला नेताहरू हुन्।
होइन, अब देशमा हामीले द्वन्द्व सिर्जना गर्न चाहिँ हुँदैन। फेरि म बालेनजीलाई, रविजीलाई भन्न चाहन्छु, हामीले प्रतिशोध साध्न हुँदैन, वास्तविकतामा हामी जानुपर्छ। अब हामीले बदला लिने होइन, देश बनाउने हो। विगतमा छ नि, कसले मलाई के गर्यो, अब फलानुले मलाई चाहिँ थुन्यो, फलानुले मलाई चाहिँ प्रतिशोध साध्यो, दुःख दियो भनेर राजनीति नेतृत्वले त्यतिर सोच्नु हुँदैन। राजनीति नेतृत्वले अब देश बनाउने कुरा गर्नुपर्छ, भ्रष्टाचारलाई कारवाही गर्ने हो, कानुनी रूपमा कारवाही गर्ने हो, आयोगहरू बनाएर, अख्तियारलाई बलियो बनाएर, किनभने दोषीलाई कारवाही गर्ने हो।
तपाईँले त्यस्तो होला जस्तो लाग्छ?
हाम्रो देशमा
अहिले पनि दलतन्त्र छ, अझै पनि कर्मचारी तन्त्र छ, यो म्यानेज होला त भने? ल बालेन शाह पो चेन्ज हुनुभयो, आउनुभयो होला, त्यहाँ केही सांसदहरू नयाँ अनुहारको रूपमा आउनुभयो, तर कर्मचारीहरूमै समस्या छ भन्छन् नि। रिसर्च तपाईँले पनि देख्नु भएको छ, धेरै समय चाहिँ टेलिभिजनबाट तपाईँले कर्मचारीको गलत विषयमा खबरदारी पनि गर्नुभएको छ, त्यो चेन्ज होला त? कर्मचारी एकाएक सुध्रेला?
होइन, कर्मचारी तन्त्र पनि अब सुध्रिनुपर्छ भन्छु म। अब हामीले छ नि न्यु खोज्ने होइन, एकले अर्कालाई सहयोग गर्ने हो। अब हामीले असहयोग गर्ने होइन, कर्मचारीले पनि राजनीतिक नेतृत्वले पनि मिलेर काम गर्नुपर्छ, देश बनाउनुपर्छ। कर्मचारी राजनीतिक नेतृत्व मिलेर देश बनाउने हो, कर्मचारी र राजनीतिक नेतृत्व नमिलिकन देश बन्दैन। फेरि देश बनाउनुको लागि कर्मचारीको पनि महत्त्वपूर्ण भूमिका छ, हुनुपर्छ। कर्मचारी तन्त्रलाई हामीले सबल सक्षम बनाउनै पर्छ। मैले त भनेको छु, हामीले निजामती सेवा एउटा विधेयक ल्याउन सकेनौँ, अब ल्याउनुपर्छ, तुरुन्तै पार्लियामेन्टमा ल्याएर पास गराउनुपर्छ। मेरो त आग्रह छ, कुलिन पिरियड लागू गर्नै पर्छ, त्यसमा तलमाथि गर्न पाइँदैन।
कुलिङ पिरियड
अब वर्तमान सरकारले, बालेन शाहको नेतृत्व सरकारले, नयाँ सरकारले, अब बन्ने सरकारले सशक्त रूपमा केही विधेयकहरू जस्तो शिक्षकहरूको बारेमा शिक्षा ऐनलाई ल्याउनुपर्छ, त्यसलाई अगाडि बढाउनै पर्छ, राजनीति मुक्त गराउनै पर्छ शिक्षा क्षेत्रलाई, स्वास्थ्य सुधार गर्नु, किन विद्यालयहरूमा समस्या छ, त्यसैले गर्दा कुलिन पिरियड लागू हुनुपर्छ र त्यो विधेयक अब अगाडि बढाउनुपर्छ।
विद्यालयहरूमा हेर्नु त
किनभने राष्ट्रिय स्वतन्त्र पार्टीले तुरन्त पास गराउन सक्छ, अब कसरी रोक्न सक्दैन नि त, त्यतातिर ध्यान दिनुपर्छ। अवसर छ, बालेन शाहलाई अवसर छ, काम गर्न चुनौती पनि छ, तर मलाई के लाग्छ भने व्यक्तिगत स्वार्थभन्दा माथि उठेर काम गऱ्यो भने काम गर्न सकिन्छ। दलीय स्वार्थभन्दा माथि उठ्नुपर्छ, देश बनाउनुपर्छ। म भन्छु, दुवै नेतालाई भन्छु, अहिले जनताले जसरी साथ दिएका छन् बालेन शाह रवि लामिछानेलाई, उहाँहरूले देश बनाउने कुरामा व्यापक रूपमा बहस गर्नुपर्छ, विज्ञहरू राखेर छलफल गर्नुपर्छ, अन्तर्क्रिया गर्नुपर्छ, जनतासँग छ नि सम्बन्ध व्यापक रूपमा सुमधुर बनाउनुपर्छ, जनताको एजेन्डामा हामीले बहस गर्नुपर्छ। म त कमलजी, जनताको एजेन्डामा बहस गर्न अब गाउँ गाउँमा जाँदैछु, गाउँ गाउँमा गएर जनताहरूसँग अन्तर्क्रिया गर्दैछु। अब मेरो कार्यक्रमको स्वरूपै परिवर्तन हुन्छ। म एकदम नयाँ शैलीमा नयाँ प्रस्तुतिका साथ जनतासँगै ऋषि धमला आउनेछ, जनतासँगै जोडेर आउनेछ र जनताको समस्या समाधान गर्न लाग्नेछ र बालेन शाहलाई म सकारात्मक रूपमा सहयोग गर्छु। फेरि यो सरकारलाई खबरदारी पनि गर्छु, म सडकबाट खबरदारी पनि गर्छु।
खबरदारी नै गर्नुहुन्छ।
जस्तो अहिले संसदमा प्रतिपक्ष कमजोर छ, अब नागरिकहरूले खबरदारी गर्नै पर्छ, त्यसको नेतृत्व म गर्छु सडकबाट, नागरिकहरूको नेतृत्व।
छ
र नागरिकहरूलाई हामीले सरकारलाई सपोर्ट गर्ने गरी, सरकारलाई खबरदारी गर्ने गरी, राम्रो काम गर्नलाई उत्प्रेरित गर्ने, क्या सहयोग गर्ने, आलोचना होइन, सकारात्मक सोच राख्ने, देश बनाउने, विकास गर्ने, जनतालाई एकदम सबल र सक्षम बनाउने, टेक्नोलोजीमा स्मार्ट छ नि, जस्तो अब टेक्नोलोजीमा व्यापक रूपमा खेलेको पुस्ता छ नि त अहिले त होइन, स्मार्ट सिटीहरू बनाउने देशभरि नै नगरपालिकालाई, मैले त चन्द्रपुर नगरपालिकालाई स्मार्ट सिटीमा लिएर जानुपर्छ भनेको छु रौतहटमा गएर होइन, त्यहाँको व्यापक रूपमा चाहिँ एजेन्डा उठान गरेको छु।
बन्छ भन्नु पर्यो। अब देश
त्यसैले गर्दा हामीले अब व्यापक रूपमा सोसल मिडियालाई छ नि जनताको पहुँचमा पुग्यो नि सोसल मिडिया। यसपटकको चुनावमा त सोसल मिडियाले महत्त्वपूर्ण भूमिका निर्वाह गर्यो, सोसल मिडियाले नै परिवर्तनको छ नि नेतृत्व गर्यो भन्छु म त है।
देखियो,
तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु, किन सोसल मिडिया पनि त्यति शक्तिशाली भएर आएको छ। सोसल मिडियालाई व्यवस्थित गर्ने, बलियो बनाउने, यसलाई पनि ऐन कानुन ल्याउनुपर्छ ल्याउने, तर किनभने बलियो बनाउनलाई सोसल मिडियाको विकल्प छैन। सोसल मिडियालाई अब हामीले राम्रोसँग सहयोग समर्थन, एकदम प्रतिबन्ध कहाँ हुन्छ, प्रतिबन्ध लगाउँदै केपी शर्मा ओलीको र शेरबहादुर देउवाको गठबन्धनको सरकार ढलेन।
प्रतिबन्ध लगाउन हुँदो रहेछ नि मास्टर ढल्यो।
त्यसैले सोसल मिडियाको आवश्यक छ। सोसल मिडियाले देशमा रूपान्तरण गर्न सक्छ, समय र परिस्थिति अनुसार छ नि सही सूचना पनि दिन सक्छ। सोसल मिडिया जनतासँग जोडिसकेको छ, जनतासँग सोसल मिडियाको पहुँच पुगिसकेको छ। यसलाई सबल र सक्षम बनाऊ, देश बनाऊ, देशमा विकास गरौँ, भ्रष्टाचारलाई कारवाही गरौँ, नेपाल भारत सम्बन्ध राम्रो बनाउनुपर्छ। जस्तो भारतीय प्रधान
जस्तो नेपाल भारतको कुरा आइहाल्यो, रवि लामिछानेसँग बालेनसँग सिधै मोदीले सम्पर्क पनि गर्नुभयो। हुन त नेपालको हरेक सरकारहरू बन्छन्, त्यो आफ्नो तरिकाले छँदैछ। प्रचण्ड जब जङ्गलबाट सत्तामा आएका थिए, मतलब त्यो सबभन्दा राम्रो तरिकाले उहाँले जित्नु भएको थियो। त्यसपछि भारतले जुन रूपमा महत्त्वपूर्ण चाहिँ तौरबाट नेपाललाई हेरेको थियो, ठ्याक्कै त्यसपछि भारतले नेपालका कुनै पनि सरकारहरूलाई त्यति महत्त्वपूर्ण रूपमा हेरेन र अहिले बालेन शाह र रवि लामिछानेलाई त्यही रूपमा जुन बेलामा प्रचण्डको इन्ट्री भएको थियो त्यस्तै रूपमा हेरे भनिरहेछन्, त्यो देखिन्छ।
देखिन्छ, किनभने भारतले अहिलेको परिवर्तनलाई आत्मसात गरेको छ, यो जनमतको कदर गरेको छ, जनादेशको कदर गरेको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी धेरै कुरामा चाहिँ नेपाललाई राम्रोसँग बुझेको मान्छे हो है। नेपाल भारत सम्बन्ध राम्रो राख्नुपर्छ, राम्रो हुनुपर्छ, सुमधुर हुनुपर्छ, प्रगाढ हुनुपर्छ, नेपालको विकास हुनुपर्छ, प्रगति हुनुपर्छ, उन्नति हुनुपर्छ भनेर भारतले भनिराखेको छ।
हो
अहिले दुई तिहाई मतको सरकार बन्दाखेरि अब भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले फोनै गरेर रवि लामिछाने र बालेन शाहलाई होइन फोनमै सबै कुरा भन्नुभएको छ नि त। नेपाल भारत सम्बन्धलाई अब राम्रो बनाएर लिएर जाउँ, उपलब्धिमूलक परिणाममुखी बनाऊँ, आइसक्यो नि त विचारहरू त। त्यसैले मलाई के लाग्छ भने मोदीले यसपटक नयाँ सरकारलाई, बालेन शाहको नेतृत्व सरकारलाई पूर्ण सहयोग गर्ने, समर्थन गर्ने, नेपालको विकास प्रगति उन्नतिमा भारतले एकदम साथ दिने र नेपाललाई छ नि अब साँच्चीकै सबल र सक्षम बनाउन भारतले पनि सहयोग गर्नुपर्छ, विश्वले पनि सहयोग गर्नुपर्छ। अब नेपाल जस्तो छ नि सम्भावना भएको देश हो यो, हरेक कारणले नेपालमा विकासको लागि सम्भावना छ।
छ।
सम्भावनाको लागि अब सबैले एक भएर म भन्छु, सबै नेतालाई भन्छु, म सबै पोलिटिकल पार्टीलाई भन्छु, पुराना नयाँ सबै पोलिटिकल पार्टीलाई, अब तपाईँहरू व्यक्तिगत स्वार्थ छोडिदिनुहोस्, नेसनल इन्ट्रेस्टमा जाउँ, देश बनाऊँ, सबैले हातेमालो गरौँ, राष्ट्रिय सहमति कायम गरौँ, विकासमा सबै दल मिलेर काम गरौँ, पूर्वाग्रही नबनाउँ, बालेन शाहलाई 5 वर्ष काम गर्न दिउँ, देश बनाऊँ। देश बनेपछि देशमा जनता खुसी भएपछि, देशमा जनता सम्पन्न भइसकेपछि त सबभन्दा सबैको चाहना त्यही होइन र, हाम्रो चाहना त्यही देश बनाउने होइन र, नेपाललाई सबल सक्षम बनाउने होइन र, जनतालाई चाहिँ हामीले चाहिँ एकदम आर्थिक रूपमा छ नि सबल सक्षम बनायो भने हामीलाई के चाहिन्छ? केही पनि चाहिँदैन। तपाईँको छोराछोरीले आनन्दसँग निःशुल्क यहाँ पढ्न पायो भने, स्वस्थ उपचार गर्न पायो भने के चाहियो? केही चाहिँदैन नि। हामीले खोजे त्यही होइन, अब देश बनाउने होइन। त्यसैले म भन्छु सबै पोलिटिकल पार्टीको नेतालाई भन्छु, चुनाव हार्नेले पनि निराश हुनु पर्दैन, जित्नेले पनि उन्माद हुनु पर्दैन, सबै मिलेर देश बनाऊ।
तपाईँले यो भन्दै गर्दा अब पार्टी छोडिदिइसक्नु भएको छ, औपचारिक रूपमा तपाईँ राजनीति कुनै पनि दलको ट्याग लिन्न भन्नुभएको छ होइन? मोबाइल चिन्ह दलको त त्यो बेला लिनु भएको थिएन, तर त्यो चुनाव चिन्ह मात्रै लिनुभएको थियो।
मैले दलको ट्याग लिएकै होइन, मैले खालि मोबाइल चुनाव चाहिँ लिएको।
अब तपाईँ त्यो पार्टीको चुनाव चिन्हबाट पनि बाहिरिसक्नुभयो, त्यसपछिका कुनै दल रोज्न सक्नुहुन्छ यो अहिलेको नयाँ शक्ति या रासोपासँग तपाईँ केन्द्रित आउन सक्नुहुन्छ?
होइन, अब राष्ट्रिय जनता पार्टीसँग पनि कुराकानी त भइराखेको छ नेताहरूसँग।
यो 5 वर्षभित्रमा तपाईँ कुनै न कुनै तौरबाट रासोपामा जान सक्नुहुन्छ
होइन, म एउटा नयाँ सिराबाट जान्छु। पहिला म अध्ययनमै छु, समीक्षामै छु, छलफलमै छु।
भनेको जान सक्नुहुन्छ रासोपामा, ढोका बन्द छैन तपाईँको।
होइन, राष्ट्रिय राजनीतिमा म केही गर्छु, कसरी गर्ने भन्ने कुरा म गृह कार्यमा छु।
हजुर,
म राष्ट्रिय जनता पार्टीसँग पनि विकास र समृद्धिमा सहकार्य गर्छु। मिलेरै जानुपर्छ देश बनाउनको लागि, भ्रष्टाचारलाई कारवाही गर्नको लागि, सुशासन दिनको लागि। अहिलेको जनमतलाई हामीले आत्मसात गर्नै पर्छ। त्यसैले गर्दाखेरि म भविष्यमा देशको सामाजिक उत्तरदायित्व र जिम्मेवारी वहन गर्दै, जनताको समस्यालाई समाधान गर्दै, जनतासँग जोडिँदै, जनताको सल्लाह र सुझावलाई आत्मसात गर्दै हरेक क्षेत्रका विज्ञहरूसँग म छलफलमा छु। उनीहरूको सुझाव लिँदै एउटा दूरगामी राजनीतिक रूपमा समाजलाई प्रभाव पार्ने गरी, रूपान्तरित हुने गरी, आफू पनि सच्चिने सुध्रिने गरी र आफ्ना पनि विगतका छन् कमी कमजोरी हटाएर एउटा देश बनाउने अभियानमा जोडिने गरी, देशको विकास गर्ने अभियानमा जोडिने गरी, देशमा छ नि ए फलानुले त राम्रो काम गर्यो है, राम्रो काम गर्छ है, राम्रो काम गर्न सक्छ है, ऋषि धमला भनेको देश बनाउनको लागि जन्मिएको मान्छे हो, देशको विकास र समृद्धिको लागि साथ दिन जन्मिएको। अब मैले एउटा कसम खाएको छु, अहिले राष्ट्रिय जनता पार्टीको नेतृत्व सरकार बालेन शाहलाई पूर्ण समर्थन गर्ने, सहयोग गर्ने, त्यसमा तलमाथि दायाँ बायाँ नगर्ने। म सबैलाई भनिराखेको छु, सबैलाई, सबै शक्तिलाई भनिराखेको छु। अहिलेको अवस्थामा देश बनाउने कुरामा मात्र लागौँ, अहिले आलोचना नगरौँ, काम गर्न दिउँ। 5 वर्ष एकजना व्यक्तिले अहिलेसम्म हाम्रो देशमा काम गर्न पाएको छैन, कुनै पनि व्यक्तिले 5 वर्ष प्रधानमन्त्री हुन पाएको छैन। बालेन शाहले अब रेकर्ड तोड्नुपर्छ। नेपालको हिस्ट्रीमा, इतिहासमा राणा शासनपछि भन्छु म, 2007 सालपछि कुनै पनि प्रधानमन्त्रीले 5 वर्ष काम गर्न पाएको छैन।
हो।
राणा शासनमा त श्री 3 थियो प्रधानमन्त्री, उनीहरूले काम गरे होला, जङ्गबहादुरले गर्नुभयो होला, तर त्यसपछि कुनै पनि प्रधानमन्त्रीले 7 सालको आन्दोलनपछि प्रजातन्त्र आइसकेपछि पञ्चायत व्यवस्थामा पनि राजाको शासनमा पनि कुनै पनि व्यक्तिले 5 वर्ष काम गर्न पाएको छैन। बालेन शाहले 5 वर्ष काम गरेर यो देशको मुहार परिवर्तन गरेर विकास गर्नुपर्छ भन्ने पक्षमा उभिएको छु, होइन, देश बनाउने अभियानमा उभिएको छु।
मेरो अन्तिम प्रश्न जाँदा जाँदै, जस्तो यो अभिमत भनौँ न, यो समानुपातिक अभिमतलाई हेर्दै गर्दा त्यो हिजो रवि लामिछानेलाई गरिएको हस्ताक्षर, यो प्रतिशोधको हस्ताक्षर 38 लाख थियो, बढेर यहाँ चाहिँ अभिमत 51 लाख पुग्यो भनौँ न समानुपातिक। भनेको रवि लामिछानेलाई हस्ताक्षर गर्नेहरू पनि चाहिँ भोटमा जोडिए भन्ने देखियो
देखियो, किनभने रवि लामिछानेलाई साथ दिनेहरूले अहिले मतमा पनि आफूलाई परिणत गरे, त्यो चाहिँ स्पष्ट हो। किनभने काङ्ग्रेस, एमाले, माओवादी अथवा सानातिना नयाँ पुराना सबै दलका मान्छेले राष्ट्रिय जनता पार्टीलाई मतदान गरेका छन्। यसपटक काङ्ग्रेसका मान्छेले पनि गरेका छन्, किन भन्दाखेरि परिवर्तनको लागि गरेका छन्।
गरेछ।
काङ्ग्रेस एमाले परिवर्तनको एजेन्डा बोक्न सकेन। गगन थापाले नेतृत्व परिवर्तन गर्नुभयो, काङ्ग्रेसमा शेरबहादुर देउवालाई हटाएर आफै सभापति बन्नुभयो, तर पनि जनताले उहाँलाई साथ दिएनन्। किन भन्दाखेरि परिवर्तनको एजेन्डा बालेन शाह र रवि लामिछानेले बोके क्या पछिल्लो समय। कुलमान घिसिङलाई पनि जनताले साथ दिएनन् नि त, उहाँले चुनाव जित्नु पर्थ्यो, होइन, नयाँ पार्टी हो नि त।
हो, नत्र नयाँ हो,
तर पनि जनताले एक पटक के गर्यो भने बहुमत त दिने, दुईटै मत दिने, एउटै व्यक्तिलाई दिने, एउटै पार्टीलाई दिने।
बहुमत दिउँ।
जनता एकदम कस्तो सोचमा गयो, एकदम बुद्धिमत्तापूर्ण निर्णय गरे। म त जनतालाई स्यालुट गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु जनतालाई।
रविको मुद्दा के होला अन्तिममा टुङ्गेला?
टुङ्गेला, टुङ्गेला, किनभने अब यसलाई इस्यु मुद्दा बनाउनु होइन, मैले त पहिल्यै भनेको थिएँ, त्यसैले यो टुङ्ग्याउनै पनि पर्छ।
त्यो प्रतिशोध नै हो भन्ने तपाईँको धारणा आयो अहिले आएर।
रविजीलाई चाहिँ अन्याय भएको हो, प्रतिशोध साधेकै हो, होइन। अब उहाँले देशको विकास गर्छु, समृद्धि गर्छु, देशमा सुशासन दिन्छु भनेर लागेका मान्छे, भ्रष्टाचारलाई कारबाही गर्छु भनेर लागेका मान्छे हो रविजीलाई।
यो दुईटा मुद्दा चाहिँ अदालतले फिर्ता लिनुपर्छ।
होइन, अदालतले अब के गर्छ त्यो अदालतमा होइन, अदालतमा विचाराधीन मुद्दा मैले बोल्न मिल्दैन, तर अदालतले सोचेको होला।
आज अहिले हुँदैछ छलफल,
मैले त सुरुमै भनेको थिएँ, तपाईँलाई थाहा छ, मैले जेलबाट निस्किँदाखेरि जस्तो रविजीलाई भेटेर जेलबाट निस्किँदाखेरि मैले भनेको थिएँ नि त, त्यतिखेर कसैले त्यो कुरा उठान गरेको थिएन।
किन सरकारले फिर्ता लिइसकेको छ? हो, थिएन
दुईवटा मुद्दा सरकारले चाह्यो भने फिर्ता लिन सक्छ, होइन, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा भनेको थिएँ, त्यो त फिर्ता लिने प्रक्रिया त गयो नि त।
सम्पत्ति शुद्ध हो, त्यो आज त्यसको फैसला हुँदैछ,
त्यसैले मलाई लाग्छ अदालतले न्याय देला, मलाई विश्वास छ अदालतप्रति।
न्याय देला भन्नेमा आशा हो। हस्, धेरै धेरै धन्यवाद हजुर।
नमस्कार, हस्त नमस्कार।